Wear masks.
नमस्कार, अहिले म न्युयोर्कको कर्निङ म्युजियममा छु। सिसाबाट बनेका वस्तुहरूको सामान प्रदर्शन गर्ने यो म्युजियमको सम्बन्धमा आज म तपाईँलाई मेरो कार्यक्रममा जानकारी गराउन गइरहेको छु। सिसाको विकाससँगै विश्व आधुनिकतातर्फ उन्मुख हुन थाल्यो। त्यसपछि विकसित राष्ट्रको पहिचान ठुला ठुला सिसाका महल बन्न थाले। विश्व जगतमा सिसाको एउटा उखान नै प्रचलनमा आयो, छिमेकीको घरमा ढुङ्गाले नहान, यदि तिम्रो घर नै सिसाको महलले बनेको छ भने। हो, त्यही शब्दलाई न्युयोर्कको यो प्रख्यात कर्निङ म्युजियममा पनि राखिएको छ। तपाईहरूलाई अचम्म लाग्ला, आजभन्दा 3500 वर्ष अगाडि नै बनेका सिसाका वस्तुहरू सङ्ग्रह गरेर निकै आकर्षक ढङ्गले सजाई यो म्युजियममा राखिएको छ। मानिसले पानी खाने ग्लासदेखि घर सजाउने वस्तु र त्योभन्दा पनि बहुमूल्य सिसाका सामग्री यो म्युजियममा देख्न सकिन्छ। सिसाको वस्तुहरू, सिसाबाट बनाएका वस्तुहरूको अध्ययन गर्न सकिन्छ यो म्युजियममा। निकै नै आकर्षक म्युजियमको रूपमा रहेको छ। र म्युजियम इन्ट्रान्स गर्नुभन्दा अगाडि तपाईँ यो जुन म्याप देख्नुहुन्छ, यो म्याप हेरेर तपाईँ म्युजियमभित्र जान सक्नुहुन्छ। यदि तपाईँ नायग्रा फल्सको भ्रमण गर्दै हुनुहुन्छ भने अन the way तपाईँको बाटोमा यो जुन कर्निङ म्युजियम पर्दछ र यो म्युजियम भ्रमण गरेर तपाईँ देख्न सक्नुहुन्छ Niagara Falls, Greater Niagara। म्युजियममा राखेका कतिपय वस्तुहरू बहुमूल्य छन्। त्यस्ता वस्तुको मूल्य आपसी मोलमोलाइको आधारमा तय गरिन्छ। यो म्युजियममा $10देखि करोडौँ पर्ने सिसाका बहुमूल्य वस्तुहरू बिक्रीमा पनि राखिएको छ। 1951मा स्थापना भएको यो सङ्ग्रहालय वार्षिक 4 लाखको हाराहारीमा मानिसहरू हेर्न आउने गर्दछन्। सङ्ग्रहालयमा 50,000 भन्दा बढी सामग्रीहरू सङ्ग्रह गरी राखिएको छ।
Paris, I won't let you go. Paris, I won't let you go. Paris, I won't let you go.
बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने यो म्युजियममा प्रवेशको लागि $20 तिरे पुग्दछ।
Lots of these optic molds to choose from. We're pretty spoiled here. We got all the toys at the Corning Museum of Glass. But each one of those molds creates a different texture. We call these optic molds. Well, he kept nice and hot. He's a professional glass worker, knows how to work hot and efficient. Starting in the constriction line at the top.
म्युजियमको बेग्लै हलमा सिसाका वस्तु कसरी बन्दछ र यसको आविष्कार कसरी हुन्छ भन्ने जानकारी पनि हासिल गर्न सकिन्छ।
Now this is going to be a really important step, and pretty much every single piece gets one of these constriction lines. We call them
यो सम्बन्धमा विशेष प्रदर्शन र जानकारी गराइन्छ।
5 years of experience. So that inside
Paris, I won't let you go.
air pressure, and because of gravity, draw that
Paris, I won't let you go.
ग्लासहरू निकै आकर्षक ढङ्गले यहाँ जुन राखिएको छ, यो सब ग्लासबाटै बनेको हो। यहाँ यसको हिस्ट्री पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसको हिस्ट्रीहरू यहाँ राखिएको छ। यो ग्लास देख्न सक्नुहुन्छ, यो ग्लासको आर्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न ग्लासका आर्टहरू प्रदर्शनको लागि राखिएको छ। निकै नै आकर्षक म्युजियम, न्युयोर्कको एउटा आकर्षक म्युजियमको रूपमा रहेको छ कर्निङ म्युजियम। तपाईँ 5देखि 1.25 घन्टाको ड्राइभमा यो कर्निङ म्युजियम आउन सक्नुहुन्छ। सिसाबाट बनेका वस्तुहरू, त्यसका हिस्ट्री, इतिहासहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अहिले न्युयोर्कमा कोरोना भाइरसको त्रास उत्तिकै छ। यो म्युजियम खुल्ला रहेको, अप स्टेटमा रहेको हुनाले यो म्युजियम खुल्ला रहेको छ। न्युयोर्क सिटीभन्दा अलिकति टाढा अप स्टेटमा रहेकोले म्युजियम खुल्ला रहेको छ। तर मास्क लगाएर मात्र यो म्युजियममा छिर्न दिइन्छ। सामाजिक दूरी कायम गरिएको छ। यो वस्तु बनेको हामीले यसलाई छुनको लागि एलाउड गरिँदैन, किनभने यहाँ सिसा हो, यो छुन चाहिँ पाइँदैन। अलिकति तपाईँ अगाडि जानुभयो भने यहाँ आवाज आउँछ, साउन्ड आउँछ र यसले सङ्केत गराउँछ र यहाँबाट हामी जुन सुरक्षाकर्मीहरू हामीबाट आइपुग्छौँ। त्यसकारण निकै आकर्षक ढङ्गले बनाइएको छ यो, निकै अगाडि बनाएको यसको हिस्ट्री चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हरेक हिस्ट्रीहरू तपाईँले यसरी यहाँ राखेको छ। निकै ठुलो, निकै ठुलो क्षेत्रफलमा फैलिएको छ यो कर्निङ म्युजियम।
Paris, I won't let you go. Paris, I won't let you go. Paris, I won't.
यसरी हामी म्युजियम घुमेर केही थकित भयो, करिब करिब 1.5 घन्टा म्युजियम घुम्यो। अब यसरी हामी एउटा नुडल्स यहाँ क्याफे रहेछ र यो क्याफेमा अहिले म नुडल्स खान गइरहेको छु। निकै मिठो होला जस्तो छ, मुखबाट अहिले पानी आइरहेको छ मेरो। वाउ, जापानिज फुड जस्तो लाग्यो, अलिकति जापानिज नुडल्स जस्तो लाग्यो, निकै मिठो छ। 1850मा अमेरिकन भोटिङ सिस्टमको सम्बन्धमा ग्लासबाट जब सुरुवात भयो, तब अमेरिकन भोटिङको सिस्टमको एउटा प्रारम्भिक नयाँ चरणको सुरुवात भएको, डेमोक्रेसीको सुरुवात भएको मानिन्छ। त्यही कुरालाई यो म्युजियममा यहाँ प्रस्तुत गर्न खोजिएको छ। निकै नै आकर्षक ढङ्गले म्युजियम र निकै ज्ञानवर्धक, हेर्नै पर्ने, घुम्नै पर्ने म्युजियमको रूपमा यो म्युजियम रहेको छ।